नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर। दुवै देशले विद्युत आयात निर्यात गर्न सक्ने। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्व सहमतिले पायो सार्थकता। वर्तमान सत्तारूढ गठबन्धन पुरै अवधिसम्म जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। कुनै शङ्का गर्न आवश्यक नभएको भनाई। गठबन्धन ठूलो सङ्घर्ष र दुःखले बनेको स्मरण। 14 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न सरकारी वकिल कार्यालयले लेख्यो अख्तियारलाई पत्र। भन्सार कार्यालयलाई पनि अख्तियारमा पत्र पठाउन सरकारी वकिलको निर्देशन। स्वास्थ्य मन्त्रीले बजेट कटौती गर्दा नियमित तलब भत्ता नपाएको भन्दै वीर अस्पतालमा कर्मचारी आन्दोलित। छिट्टै समस्याको समाधान गर्ने उपकुलपति भूपेन्द्र कुमार बस्नेतको आश्वासन। र हरिहर भवनको मन्त्री निवासलाई खेलाडीको आवास बनाउन राखेको प्रस्ताव। प्रधानमन्त्री कप लगत्तै नेपाली क्रिकेटको ए टिम बनाउने नेपाल क्रिकेट संघ क्यानको घोषणा। अब समाचार विस्तारमा। नेपाल र भारत सरकारबीच दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। सिंहदरबारमा नेपालको तर्फबाट ऊर्जा सचिव गोपाल प्रसाद सिगदेल र भारतका तर्फबाट भारतीय ऊर्जा सचिव पंकज अग्रवालले सम्झौतामा हस्ताक्षर गरेका हुन्। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्व सहमतिले बिहिबार भएको हस्ताक्षरसँगै सार्थकता पाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत जेठमा गरेको भारत भ्रमणका क्रममा सो सन्दर्भमा सहमति भएको थियो। प्रधानमन्त्री प्रचण्डका भारतीय समकक्षी नरेन्द्र मोदीले सोही अवसरमा दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागि र दुई देशका बीचमा सहमति भएको बताएका थिए। भारतको संघीय मन्त्री परिषदले यसअघि नै विद्युत आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका अवसरमा दुई देशका सचिवले उक्त सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सो सहमतिपछि भारतका सरकारी तथा निजी क्षेत्रका विभिन्न कम्पनीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा विद्युत खरिद बिक्री सम्झौता गरी बिजुली लिनेछन्। नेपाल र भारतका निजी क्षेत्रले पनि आवश्यक सहमति गरेर बिजुली आयात निर्यात गर्न सक्नेछन्। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा आयोजित पत्रकार सम्मेलनमा नै दुई देशका प्रधानमन्त्रीले बिजुली निर्यातका विषयलाई ऐतिहासिक र महत्त्वपूर्ण भएको टिप्पणी गरेका थिए। विभिन्न आन्तरिक तयारीपछि यो विषयले सार्थकता पाएको हो। सरकारले आगामी 12 वर्षमा कुल 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यसहितको ऊर्जा विकास रणनीति समेत बनाइसकेको छ। त्यसमा 13,000 मेगावाट आन्तरिक खपतका लागि र 15,000 मेगावाट भारत लगायतका देशमा निर्यात गर्ने लक्ष्य राखिएको छ। उक्त सहमतिपछि नेपालको ऊर्जा क्षेत्रको विकासको ढोका खुल्ने भन्दै निजी क्षेत्रले समेत स्वागत गरेका छन्। सरकारले निजी क्षेत्रलाई समेत साथमा लिएर ऊर्जा क्षेत्रको विकासमा गुणात्मक परिवर्तन गर्ने लक्ष्य राखेको छ। त्यसअघि ऊर्जा मन्त्री बस्नेतसँग भारतीय ऊर्जा सचिव अग्रवाल लगायतको प्रतिनिधिमण्डलले शिष्टाचार भेटवार्ता गरेका थिए। सो अवसरमा ऊर्जा मन्त्री बस्नेतले दुई देशबीचको ऊर्जा क्षेत्रमा सार्थक सहकार्य आरम्भ भएकोमा खुसी व्यक्त गर्दै त्यसलाई थप निष्कर्षमा पुर्याउनु पर्ने बताएका थिए। उनले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्बन्धी सम्झौताले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउने बताए। उनले अन्य आयोजनालाई पनि गति दिन र तोकिएको समयमा सम्पन्न गर्न आग्रह गरेका छन्। नेपाल र भारतबीच high impact community development project कार्यान्वयनको सहमति भएको छ। यो सहमतिसँगै भारतीय दूतावासले अब एउटै परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्ने बाटो खुल्नेछ। यसअघि यस्ता परियोजनामा विवाद भएपछि रोकिँदै आएको थियो। नेपाल र भारतका विदेश मन्त्रीको उपस्थितिमा भएको HICDP कार्यान्वयन सम्झौतामा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्ताक्षर गरेका छन्। 20 मङ्सिरमा मन्त्री परिषदले भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने high impact community development project कार्यान्वयनका लागि अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। बिहिबार भएको सम्झौता अनुसार अब भारतीय दूतावासले आफूले चाहेको कुनै एउटै परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्नेछ। त्यसमा नेपाल सरकारका निकायहरूले हस्तक्षेप वा अनुगमनका नाममा काम गर्न पाउने छैनन्। पछिल्लो समय भारतीय संस्थापन पक्षले यसको लबिङ गर्दै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन पुरै अवधि जाने दावी गर्दै त्यसप्रति कुनै इफ र बट नसोच्न आग्रह गरेका छन्। उनले त्यसप्रति कुनै आशंका गर्न जरुरी नभएको पनि बताएका छन्। बिहिबार रामेछापको सुनापति गाउँपालिकामा नवनिर्मित प्रशासनिक भवनको उद्घाटन समारोहमा सम्बोधन गर्दै उनले गठबन्धन सानो दुःख र सानो सङ्घर्षले नबनेको पनि स्मरण गराए। सदन सुचारू गर्न, शान्ति प्रक्रियाका बाँकी कामहरू, खास गरी सङ्क्रमणकालीन न्यायसँग कामहरूलाई सहज रूपले अगाडि बढाउन सत्तापक्ष र प्रतिपक्षका बीचमा हुन सक्ने समझदारी होस् भन्ने कुरा त हामीले सुरुदेखि नै चाहेका छौँ, उनले भने।
उनले सदन सञ्चालन गर्न सजिलो होस् र विधेयकहरू अगाडि बढाउन सजिलो होस् भन्ने अभिप्रायले प्रचलन विपरीत एमालेलाई लेखा समितिको सभापतिको अतिरिक्त अन्य समितिको सभापति पनि दिएको बताए। केही महिना अगाडि हामीले सङ्घीय संसदमा समिति गठन गर्दै गर्दा हामीले प्रतिपक्षलाई अहिलेसम्म नभएको उदारता हामीले प्रदर्शन गरेका हौँ। प्रतिपक्ष भएको दललाई एउटा मात्रै समितिको सभापति दिने प्रचलन थियो लेखा समिति, तर हामीले सदन सुचारू गर्न सजिलो होस्, विधेयकहरू अगाडि बढाउन सजिलो होस् भनेर यो पटक लेखासहित 3वटा समितिको सभापति नेकपा एमालेलाई दिने समझदारी गर्यौं र दियौं, उनले भने। त्यसरी एमालेलाई सभापति दिएको अर्थ गठबन्धनमा कुनै किसिमका आँच पुर्याउन नभएको उनको भनाइ छ। पछिल्लो समय राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि केही सिट जिताउने गरी गठबन्धनभित्र छलफल भइरहेको छ। सत्ता गठबन्धनका दलहरूले मात्रै तालमेल गरेमा निर्वाचन हुने 19वटै सिट उनीहरूले नै जित्ने सम्भावना छ। तर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सघाउने शर्तसहित एमालेलाई समेट्ने तयारी काङ्ग्रेस र माओवादी केन्द्रको छ। यद्यपि यस विषयमा छलफल भने जारी छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 14 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न अख्तियारलाई पत्र लेखेको छ। जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर गरेसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उक्त सुन तस्करी प्रकरणमा जोडिएका सरकारी कर्मचारीमाथि अनुसन्धान गर्नु भन्दै पत्र लेखेको हो। सरकारी वकिलको उक्त निर्देशनपछि अख्तियारले उक्त प्रकरण अनुसन्धान सुरु गर्ने भएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले सुन बरामद र त्यसमा सरकारी कर्मचारी समेत संलग्न भएको घटनामा अख्तियारमा फाइल पठाउन भन्सार कार्यालयलाई पनि निर्देशन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले गत मङ्सिर 21 गते राति फ्लाइ दुबईको उडानबाट काठमाडौँ आएका चन्द्र घलेको साथबाट 14 किलो सुन बरामद गरेको थियो। घटनामा संलग्न भएको आरोपमा भन्सार कार्यालयले सुन भन्सार चोरी पैठारी गरेको अभियोगमा बुधबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। त्यही फाइलमा मुद्दा चलाउने राय लेख्ने क्रममा सरकारी वकिलको कार्यालय काठमाडौँले केही सरकारी कर्मचारी भ्रष्टाचारमा समेत संलग्न भएको देखिएको भन्दै फाइल अख्तियार समेत पठाउन पत्र लेखेको हो। त्यस्तै सम्पत्ति शुद्धिकरण विभागलाई पनि यो प्रकरणमा अनुसन्धान गर्न भनिएको छ। सुन चोरी पैठारी काममा नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरू समेत संलग्न देखिएको भन्सार कार्यालयको अनुसन्धानबाट खुलेको छ। प्राधिकरणका कर्मचारीहरू राधाकृष्ण श्रेष्ठ, लेखबहादुर तामाङ, रमेश देउला, अनिल श्रेष्ठ, शेरबहादुर बस्नेत सुन तस्करीमा संलग्न देखिएको अभियोग पत्रमा उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले कुनै निकायबारे निर्णय भएर आएको विषयलाई आयोगले उजुरीका रूपमा लिने र अनुसन्धान अघि बढाउने अभ्यास रहेको बताए। सरकारी वकिलको कार्यालयबाट आउने फाइललाई पनि त्यही रूपमा लिएर अनुसन्धान सुरु हुने उनको भनाइ छ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य समाचार। नियमित तलब भत्ता तथा अतिरिक्त समय काम गरेको पैसा नपाएको भन्दै वीर अस्पतालका कर्मचारी आन्दोलनमा छन्। विभिन्न माग राख्दै लगाइएको ताला 4 दिन बित्दा पनि खुल्न सकेको छैन। अस्पतालका 9 कर्मचारी संगठनले पटक पटक जानकारी गराउँदा पनि व्यवस्थापन पक्षले महत्त्व नदिएको भन्दै तालाबन्दी गरेका हुन्। कर्मचारीहरूले अस्पताल प्रशासनले भुक्तानी नगर्दासम्म आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। वीर अस्पतालका प्रशासन प्रमुख बाबुराम घिमिरेका अनुसार अस्पतालले प्रदान गर्दै आइरहेको 50% प्रोत्साहन भत्ता लामो समय नपाएपछि वीर अस्पतालका कर्मचारी आन्दोलित भएका हुन्। कोरोना महामारीको समयमा अस्पतालले प्रदान गर्ने भनेको 8 महिना तथा गत साउनदेखि यताको प्रोत्साहन भत्ता कर्मचारीले पाउन सकेका छैनन्। घिमिरेका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पताललाई प्रदान गर्दै आइरहेको बजेट गत वर्षहरूको तुलनामा न्यून भएको तथा आन्तरिक आम्दानी अत्यावश्यक सामग्रीहरूको खरिदमा खर्च हुँदा धान्न नसकेकाले कर्मचारीहरूलाई प्रोत्साहन भत्ता प्रदान गर्न नसकिएको हो। यद्यपि अस्पताल व्यवस्थापनले ताला खुलाउनका लागि आन्दोलनरत कर्मचारीहरूसँग छलफल गरे पनि हालसम्म सहमति हुन सकेको छैन। अस्पतालका एक कर्मचारीका अनुसार विगत 14 महिनादेखि अस्पतालले प्रदान गर्दै आइरहेको सेवा विस्तार भत्ता अस्पतालमा कार्यरत कर्मचारीले पाउन सकेका छैनन्। कमिसनको चक्करमा अस्पताल प्रशासनले अनावश्यक सामान खरिद गर्दा समेत कर्मचारीहरूले खाइपाई आएको तलब भत्ता नदिएको भन्दै अस्पताल प्रशासनमा ताला लगाइएको ती कर्मचारी बताउँछन्। यता चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेत आन्दोलनरत कर्मचारी तथा प्रशासन बीच वार्ताको प्रयास भइरहेको बताउँछन्। तलब नदिएको भन्दै मिडियामा आएका कुराहरू गलत हो, यद्यपि 6 महिनाको भत्ता भने बाँकी रहेको अवस्था हो, त्यसलाई चाँडै नै निराकरण गर्नेतर्फ प्रशासन लागिरहेको छ, उनले भने। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानमा सोमबार गएको 7.6 म्याग्निच्युडको भूकम्पका कारण मृत्यु हुनेको संख्या 78 पुगेको छ भने 51 जना बेपत्ता भएका छन्।
जापानका प्रधानमन्त्री फुमियो किसिदाले विपदको पहिलो 72 घण्टाभित्र जीवन बचाउन उच्च प्रयास गर्दै जीवन सुरक्षाका लागि आपूर्तिलाई अधिकतम बनाउन आग्रह गरेका छन्। जापानको विपद व्यवस्थापन मुख्यालयको बैठकमा बोल्दै उनले नागरिकको जीवन रक्षाका लागि उपलब्ध सबै स्रोत परिचालन गर्न अधिकारीहरूलाई निर्देशन दिएका हुन्। भूकम्पपछिको पहिलो 72 घण्टा उद्धारका लागि विशेष महत्त्वपूर्ण रहने तथा त्यसपछि बाँच्ने सम्भावना निकै कम हुने विज्ञहरू बताउँछन्। बिहिबार साँझ भूकम्पको 72 घण्टा हुने हुँदा विपदमा परेका सबैको जीवन बचाउन पूर्ण समर्पणका साथ काम गर्न सरकारले सुरक्षाकर्मी तथा उद्धारमा खटिएका सङ्घ संस्था र व्यक्तिहरूलाई निर्देशन दिएको छ, प्रधानमन्त्री किसिदाले भने। प्रभावित तटीय सहर बाजिमामा धेरै मानिस अझै पनि भग्नावशेषमा फसेको विश्वास गरिएको छ। बाजिमामा हालसम्म 44 जनाको मृत्यु भएको पुष्टि भएको जापानको समाचार संस्था क्योदोले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले पुल्चोकको हरिहर भवनमा रहेको मन्त्री निवासलाई खेलाडी आवासका लागि प्रयोग गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको छ। राखेप कार्यकारी समितिका संयोजक एवं राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको अध्यक्षतामा बसेको बैठकले उक्त प्रस्ताव गर्ने निर्णय गरेको हो। खेलाडीको प्रशिक्षणलाई अझ प्रभावकारी बनाउने उद्देश्यसहित हाल पुल्चोकको हरिहर भवन स्थित मन्त्री निवास ललितपुरको भैँसेपाटीमा निर्मित भवनमा स्थानान्तरण भएपछि खेलाडी आवासका रूपमा रूपान्तरण गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरिएको हो। मन्त्रीहरूका लागि ललितपुरको भैँसेपाटीमा सुविधा सम्पन्न आवास निर्माण भइरहेको छ। भैँसेपाटीमा आवास निर्माण भएपछि हरिहर भवनको मन्त्री निवास खाली हुनेछ। मन्त्री निवास सरेपछि हरिहर भवनमा रहेको आवासलाई न्यायाधीशहरूको आवास बनाउने भन्दै सरकारले यसअघि नै निर्णय गरेको विषय सार्वजनिक भएको थियो। हरिहर भवन स्थित हालको मन्त्री निवासमा 17वटा भवन रहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक आधिकारिक रूपमा ए टिम घोषणा गर्ने भएको छ। बिहिबार आयोजित कार्यक्रममा क्यानका सचिव पारस खड्काले ए टिम निर्माणबारे जानकारी दिएका हुन्। आगामी प्रधानमन्त्री कप प्रतियोगिता लगत्तै ए टिमको घोषणा गरिने उनले बताए। राष्ट्रिय टिमका धेरै खेलहरू लगातार रहेकाले ए टिम आवश्यक रहेको सचिव खड्काको भनाइ छ। यस्तै T20 विश्वकपमा छनौट भएको क्यानाडाले पनि नेपालमा खेल्न इच्छा गरेको उनले बताए, जसका लागि क्यानाडाको क्रिकेट टिम आगामी फेब्रुअरीमा नेपाल आउने भएको छ। उक्त टिमसँग नेपालको ए टिमले 3वटा एक दिवसीय र T20 खेल खेलाइने सचिव खड्काले जानकारी दिए। यसैगरी आयरल्यान्ड लगायत विभिन्न देशका ए टिमलाई नेपालमा बोलाएर नेपालको ए टिमसँग खेलाउने तयारी रहेको पनि क्यानले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर। दुवै देशले विद्युत आयात निर्यात गर्न सक्ने। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्व सहमतिले पायो सार्थकता। वर्तमान सत्तारूढ गठबन्धन पुरै अवधिसम्म जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। कुनै शङ्का गर्न आवश्यक नभएको भनाई गठबन्धन ठूलो सङ्घर्ष र दुःखले बनेको स्मरण। 14 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न सरकारी वकिल कार्यालयले लेख्यो अख्तियारलाई पत्र। भन्सार कार्यालयलाई पनि अख्तियारमा पत्र पठाउन सरकारी वकिलको निर्देशन। स्वास्थ्य मन्त्रीले बजेट कटौती गर्दा नियमित तलब भत्ता नपाएको भन्दै वीर अस्पतालमा कर्मचारी आन्दोलित। छिट्टै समस्याको समाधान गर्ने उपकुलपति भूपेन्द्र कुमार बस्नेतको आश्वासन। र हरिहर भवनको मन्त्री निवासलाई खेलाडीको आवास बनाउन राखेको प्रस्ताव। प्रधानमन्त्री कप लगत्तै नेपाली क्रिकेटको ए टिम बनाउने नेपाल क्रिकेट सङ्घ क्यानको घोषणा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।